गाइज हेर्नु, अब मैले पुरै फेकिसकेको छु फर the first time आन्टीको पार्लरमा। अनि हेर्नु यहाँ समोसा बनेर दाइले हाम्रो चाट बनाएर राख्नु छ। दाइ यता हेर्नु त। Okay guys, welcome back to our channel. अनि आजको भ्लग हामीले यो अङ्कलको दोकानबाट स्टार्ट गरेर आऊँ। भ्लग स्टार्ट चाहिँ बाटोमा गर्छु भनेको थिएँ, एकदमै गर्मी भएको कारणले बाटोमा भ्लग स्टार्ट गर्न सकिएन, मिल्दै मिलेन कि त्यो क्लियर नै आएन। लाइक त्यही भएर यहाँ अङ्कलको सपबाट हामीले भ्लग स्टार्ट गरिरहेको छौँ। हामीले मतलब मैले गरिरहेको छु। यहाँ गइरहेको छौँ आज हामी दसैँ सपिङ गर्न, यहीँ घरको नजिक बजारी। यहाँ चाहिँ घरको गत्ताहरू बनाउनको लागि पसल हो। अनि यो घरको गत्ता बनाउने पसलमा अनि आएको हामी। अङ्कलले बनाइदिनुहुन्छ अरे त्यो बेडमा लगाउनु बेडसिट के त्यहाँ रोज्दै हुनुहुन्छ। प्रेरणा त प्रेरणा छि, यता आन्टी पनि ए रोजाइ हुँदैछ। अनि यतातिर म छु। I'm here. यो गलैँचा लिने भन्नुभएको छ मम्मीहरूले, कुरा हुँदैछ तर मिल्यो भने लिन्छ, लिनुहुन्न।
मिलाएर गर्नु नि हजार पनि दिनुहुन्छ कि।
यो वाला हजारमा आउनुहुन्छ। लाइट कलर यो तपाईँको के छ नि, यसमा जति आउँछ लाइटै कलर आउँछ, चक्लेट कलर आउँछ, गोल्ड कलर आउँछ, रेड कलर आउँछ, लाइटै आउँछ।
कपडाको दोकानमा मम्मीहरू साडी हेर्दै हुनुहुन्छ। बत्ती गरेछ नि, बत्ती गएर धेरै अँध्यारो भयो के। नयाँ नयाँ साडी आएको रहेछ दसैँलाई। बत्ती आएपछि राम्रो क्लियर देखियो अहिले। तेरो के भयो त सपिङ?
अब हुन्छ एकछिन अगाडि।
सप चाहिँ एकदमै ठुलो छ। सामान साडी महँगो अरे, 3800 रुपियाँको साडी रे, 4000 रुपियाँको साडी रे दाइको पसलमा। यो साडी चाहिँ मम्मीलाई मन परेछ, तर यसको प्राइस सुन्नु भने गाई झस्किनुहुन्छ हजुरहरू, 4200। म त सक भएको यो साडीको प्राइस सुनेर, 4200। अब अङ्कल आउनुभयो ओनर यहाँको, यहाँले अब मिलाइदिनुहुन्छ हल्का। अब रेट
यो रेटमा हेर्नुहोस् त,
कति धेरै भन्नुहुन्छ, कहाँ त्यो
एकदम तपाईँले 3500 त्योभन्दा लास्ट।
35?
नेपालगञ्जसम्म यदि यो 3500 घटिदियो भने म आउने जाने गाडी भाडा त्योभन्दा नेपालगञ्जको रेट रुपैडिया जानुहुन्छ 200-300 रुपियाँ।
बेट लगाउनु भयो अङ्कलले। दसैँको बहुत चहलपहल भइरहेछ पसलमा।
1900 खालि पाइयो, 14 5 19।
अहिले चाहिँ गाइस हामी पार्लरमा छौँ। अब मैले फर्स्ट टाइम 12को इक्जाम दिइसकेपछि यो कट गर्नु पऱ्यो भनेको फर्स्ट टाइम थ्रेडिङ गरिरहेको छु म। मलाई डर लागिरहेको छ किनभने जे पनि हुनसक्छ, दुख्न पनि सक्छ मलाई। मैले I have never experience होइन, अनि त्यही भएर डर चाहिँ लागिरहेको छ। पार्लरमा आन्टीहरू बिजी हुनुहुन्छ दसैँको बेला। अनि फर्स्ट टाइम ट्राई गर्दाखेरि पनि रियली अलि राम्रै हुन्छ कि नदुखाइदियो हुन्थ्यो भनेको हेरौँ। है यतिखेर हामी बस्यौँ यसरी, अब ट्राई गरिरहेको छु फर्स्ट टाइम।
फर्स्ट टाइम फाल्दै हुनुहुन्छ सोल्टिनाले। अब कस्तो भइरहेको छ सोल्टिना, कस्तो लागिरह?
धेरै त केही दुख्ने रहन्छ, ट्राई त गर्नु पऱ्यो नि त, लाइफमा एकचोटि ट्राई त गर्नै पर्छ जे चिज पनि।
राम्रै हुनै पर्यो।
गरिरहेको छु अब।
आउँदैन, त्यति नआउन पनि सक्छ। अब माथि तान्नु गर्नु।
यस्तो गर्नुपर्छ।
अब तल
तल पनि समाउ, अर्को हातले।
धेरै 1 मिनटको बनाइदिएँ मैले, काटकुट गर्नु होला है।
दुख्दो रहेछ।
त्यहीँ हो दुख्ने भनेको मेन। टिकटक ब्लगमा।
कपाल काट्ने हो आन्टी। के गाइज हेर्नु, अब मैले पुरै फेकिसकेको छु फर the first time आन्टीको पार्लरमा। अनि पछि आन्टीहरू बस्नुभयो, दुख्ने रहेछ तर त्यस्तो धेरै पनि नदुख्दो रहेछ। त्यस्तो धेरै दुख्दो रहेछ मलाई त कति धेरै अरू अरू कति दुखाइहरू दुख्छ, केही हुन्न, यो आनन्दले काट्ने रहेछ, मजा आइगयो। दाइकोमा हामी चाट खान आएको छौँ। अनि हेर्नु यहाँ समोसा बनेर दाइले हाम्रो चाट बनाएर राख्नु छ। दाइ यता हेर्नु त, यहाँ दाइ पनि यहाँको सपको ओनर हो। अनि सप चाहिँ हाम्रो राजापुर बजारनिर छ। उही माइजू होइन त्यहाँ मम्मी हेर्नु त, अटोमा मैले माइजूलाई देखेँ, अटोमा मैले माइजूलाई देखेँ, अटोमा मैले माइजूलाई देखेँ।
अनि यहाँ दाइ पनि अनर हो सपको, लाइक यहाँको बिजनेस ब्रदर बिजनेस हो क्या। ल हाम्रो चाट आयो है। प्रेरणा म यहाँ छौँ। प्रेरणा
गुलियो नहाल्नु।
चाट पसल एकदमै फेमस छ हाम्रो राजापुरमा।
अमिलो मात्रै, अरू एउटा खुर्सानी।
ए फेरि पुरा चाट जिरोले समोसा खाइरहेको छ, अन्टी म सोल्टिनाले चाहिँ चाट खाइरहेको छ, मम्मीले पनि समोसा खाइराख्नु भएको छ। ल गाइज यी हाम्रो चाट आयो, अन्टीको सोल्टिनाको चाट, मम्मी र यसको चाहिँ समोसा हो। ल चाट खान लानु भयो अन्टीहरू, मम्मी र आमाले त समोसा खाइराख्नु भएको छ। यस्तै छ भिडभाड। फेरि बाटोमा अन्टी र मम्मीको कसको कसको भेट भयो चिनजान, अनि फेरि यहाँ बोल्न लाउनु भयो। खोइ त मलाई थाहा भएन को चिने होइन। यहीँ छ नि दाइको सपमा अझै जलेबी भइरहेछ, अनि जलेबी लिएर जाने भनेर। ए हेर्नु भर्खर भर्खर जलेबी भयो, अब यो जलेबी लगेर प्याकिङ भइरहेछ, दाइले गर्दै हुनुहुन्छ। अनि हामी जान्छौँ। हजुरलाई पनि यदि खानु छ भने हजुरहरू यहाँ आएर समोसा खान सक्नुहुन्छ, चाट जलेबी जे पनि खान सक्नुहुन्छ। दाइको पसलको नाम यो हो। अनि यहाँबाट यो सप यस्तो देखिन्छ दाइको। भयो रेडी, अब जान्छौँ, let's go. Guys अब हामी घर फर्किँदैछौँ। अनि यो बाटोबाट घर जान लागेको, उताको बाटो मेन रोड भिड छ, अनि पछि यो रोडबाट जान लागेछौँ। कस्तो गर्मी भएको रात, अब कति बजे, 2:30 बज्न लाग्यो क्या दिउँसोको त, कस्तो गर्मी छ। गाइज यो हजुरले देख्नु भएको छ यो हाम्रो घरतिरको पार्क हो। अनि यहाँ चाहिँ अमर शहीद पार्क हो कि समथिङ के हो, तर यहाँ चाहिँ अहिले खेल्ने चिजहरू त्यस्तो खासै राम्रो छैन। जिमको सामानहरू छ, बच्चाहरू चाहिँ जिमको सामानमा जिमको आइटम्समा आएर यिनीहरू खेल्ने काम गर्छन्, तर खेल्ने चाहिँ त्यस्तो केही छैन। अनि यो चाहिँ एउटा अमर शहीद दशरथ चन्द स्कुल हो होइन। यहाँ चाहिँ मेरो स्कुलको सेन्टर परेको थियो 10 क्लासको इक्जामको। ऊ त्यो क्लासरुम छ नि, यो फर्स्ट होला नि सेकेन्ड होला, हो त्यहाँ चाहिँ मेरो परेको थियो होइन। मेरो फेरि यस्तो यस्तै हुन्छ नि त, अनि म यस्तो फर्स्टको सेकेन्डमा, सेकेन्ड थर्डमा परेको थियो, सेकेन्डको सेकेन्डमा परेको थियो क्या हो। अनि सब भ्लग हुँदैछ। नमस्ते नमस्ते। अनि चिनेन पनि बोलिहाल्यौँ।
आउँदै आउनु, नमस्कार।
अनि त्यहाँ चाहिँ मेरो फर्स्ट बेन्चमा परेको भएर यस्तो झ्याउ भएको थियो कि इक्जाममा लेख्न पनि।
हो, अब जान्छु।
प्रेरणाको फेरि चिनेको मान्छे भेट्नु भयो अनि बोल्न लाग्छ।
म्यानेज।
आज हेर्नु गाइस यस्तो 2-2:30 बजेको घाम र अघि जाँदाखेरि 1-1:30 बजेको घाममा यस्तो डढिएछ नि, पुरै सनस्क्रिन लगाएको त केही काम पनि भएन होला। लाइक पुरै कस्तो भयो क्या कालो, यसले झन् म आरन कालो है भन्दै थिएँ, आफ्नो तारिफ आफै गर्नुभयो।
म गोरी मान्छे झन् काली भएको छु। तपाईँहरूले गर्नुहुन्न, त्यही भएर आफ्नो
अनि आएर हामी यस्तो कालो भइयो क्या यतातिर बजारमा। खै त मम्मी र मान्छेहरू कहाँ जानु, कुन पसलमा जानुभयो त?
आफूले आफूलाई तारिफ गर्नुपर्छ अरे क्या, अरूले गर्दैनन् अरे।
त्यो पनि हो, आफ्नो आफ्नो तारिफ आफै। दुर्गा माताको मन्दिर बिचमा खाटु श्याम भगवान्को मन्दिर बन्दैछ र उताको श्रीराम भगवान्को मन्दिर राम सीताको। हामी नौदुर्गामा यहीँ आउँछौँ। अब यहाँ अष्टमी नवमी लागेपछि यहाँ बोका सोका काट्नुहुन्छ, लाइक पुरै खुन हुन्छ यहाँ मन्दिरमा। अनि हामी भोलि आउँछौँ होला मन्दिर। आजसम्म मिलेको थिएन कि घरमा बहिनीलाई स्कुल पठाउनु भएर, भोलिदेखि शनिबार चाहिँ छुट्टी, अनि त्यही भएर मम्मीहरू चाहिँ यता आइसक्नु भयो रहेछ कुचो रोज्नलाई। अनि हामीलाई छोडेर छिटो छिटो मम्मीहरू आउनुभयो, अनि हामी पनि पछि पछि आइहाल्यौँ फेरि। अब कुचो रोज्दै हुनुहुन्छ यहाँ, आज फ्राइडे कुचो लिने भनेर।
आजकल चाहिँ कस्तो लागिरहेछ घाममा आज यस्तो दडिहाल्यौँ।
घाममा अब त्यस्तो लागेछ, गर्मी लागिरह, यो अझसम्म पनि डढेकै छौँ, अझ घर आइपुग्न लाग्यौँ होइन।
ए
लाइक यो बोकेर हिँड्नु परिरहेको छ यो यसरी सामान ल्याए। अब केही छैन,
आज चाहिँ हामी एकदम दडिसकेका छौँ गाइजहरू होइन, अब कालो भइयो आज त।
म हामी सब कालो भयो, उता अन्टीहरू पनि पुरै कालो भयो, छाता ओढ्नु भयो। कालो भएर जस्तो अब त्यस्तो पिप्सको मान्नु हुँदैन, तर लास्टै गर्मी भयो क्या आज।
ल है गाइज, म अब आफ्नो दोकान गइरहेको छु। ल।
ल गाइज अब घरमा पुगेको अवस्था छ, सिँढी चढेर जाँदैछौँ, यस्तो थकान भयो। गाइज हाम्रो घरमा दुईवटा साथी आएको छन् मेरो स्कुलको, शिव शिव हजुर नकुच्न। अनि पछि यो दुईवटाजना मेरो साथी हो, अनि यो साथी चाहिँ मेरो आर्मी भयो कि 12 पास आउट भएर, अनि यसले पनि सम्झेर लड्डु लिएर आएको थियो मलाई।
चिन्नु भयो, चिन्नु भने यहीँको मेजर हुनुहुँदो रहेछ। अनि सजिलो भएको।
क्वेसन कस्तो उल्लु हो त, डल्फिन माछा आउँछ कि भने
यताबाट किन उज्यालो आउनु पऱ्यो नि, कालो कालो आएको छ त्यो पुरा।
आएको छैन के। यिनीहरू दुईजना बसेछन्, अनि पछि मैले चाउचाउ पास्ता बनाएर लिएर आएको छु, मैले एकदम मिठो पकाउँछु र यसले टेस्ट गर्छन् आज। ल त यहाँ बसेपछि
धेरै तातो छ, बहुत तातो छ। हस् त।
ल बाबु आउँदै गरेँ। ल अब मेरो साथीहरू चाहिँ गइरहन् यिनीहरू,
हस् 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 हस्
एकैछिन बरु 5 मिनट भए पनि।
हस् हस् हस्।
अब यिनीहरू गइरहन्, म पछाडि पछाडि आइरहेको छु। गाइज अब यिनीहरू जान लाग्यो यहाँबाट, अनि मेरो दुईवटा साथीहरू गइहाल्छन्। अब 10 पछि अब यस्तै गरी बोलिरहँ आजसम्म कायम छ।
मम्मीले ल त आन्टी है।
ओके गाइज, अब अहिले चाहिँ हामी अब सबै साथीहरू गइगए घर, अनि खानासाना पनि खायौँ। अनि त्यसपछि हामी अनि सबै यतातिर आन्टीहरू बहिनी सबै भएर तिमीले देखाइसकेँ, अनि सबै भएर हामी चाहिँ अब दुर्गा माताको उहाँ हेर्न जान लाग्छौँ, थान हेर्न।
आज दुर्गा माताको हो।
अनि पछि अनि फेरि अब त्यहीँको भ्लगमा कन्टिन्यू हुनेछ, हेर्नु होला है। गाइज, अब हामी जाँदैछौँ त्यहाँको हेर्न।
आजकल भोलि सिकाइदिनु पर्छ है।
म सिकाइदिन्छु म।
मैले सिकाइदिन्छु।
बट नानीहरू बाबुहरू पनि आएछन्, अब हामी ठ्याक्क जान लागेको। मम्मीहरू पनि ढिला गर्नुभयो क्या गाइज यहाँ। अनि पछि आएर ठाउँ छैन, हामी चाहिँ धेरै बस्ने यता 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 बसेछौँ ठाउँ नभएर। अनि को कोले दान गर्नुभएको छ, दानको कुरा आइरहेछ, लाइक धेरै नै भिड छ यहाँ। गाइज, अब यहाँ चाहिँ कृष्ण भगवानको जन्म भएको थियो, अनि पछि त्यहाँले बोकेर लिएर आउनुभएको थियो कृष्ण भगवानको बाबा वासुदेव भगवान वासुदेवले। अनि पछि हामी त्यही हेर्न लाग्थ्यौँ। कृष्ण भगवानको जन्म भएको हेर्ने एकदम भिड थियो। अनि पछि मैले आफूलाई पनि देखाएँ फोटो खिचेर। पछि एकदमै सबैले त्यहाँ दर्शन गर्दै पैसा चढाउँदै त्यसपछि चाहिँ यहाँ राधाकृष्णहरू सबै नाचिराख्नु भएको थियो। अनि कृष्ण भगवान्ले आफ्नो गाईलाई लिएर हिँडिराख्नु भएको थियो। अनि मैले चाहिँ यहाँको नाचेको भिडियो हाल्न सकेन, किनभने मैले यहाँ आवाज लगाउने बित्तिकै अहिले कपिराइट लाग्छ, त्यही भएर मैले अहिले आएर भोइस कभर गरेर आएको। अनि पछि रमाइलो भइरहेको थियो, त्यहाँ दुईजना नाचिराख्नु भएको थियो, मिराबाई र राधा। अनि यहाँ चाहिँ कृष्ण भगवान् आफ्नो गाईसँग नाचिराख्नु भएको थियो, अनि हामी हेरिरहेको थियौँ। अब यहाँ पनि मैले गीत लगाउन सक्दैन, किनभने लगाउनु बित्तिकै कपिराइट लाग्छ, त्यही कारणले गर्दाखेरि केही पनि लगाउन सकिएन। पुरै नाचिरहनु भएको थियो, राम्रो भजन लागेको थियो। अनि त्यही भएर हामीले हेऱ्यौँ, त्यहाँ माथि पनि नाचिराख्नु भएको थियो, रमाइलो भइरहेको थियो। जे होस्, हिजो चाहिँ धेरै नै भिड थियो अरू दिनभन्दा। हामी घर जाँदैछौँ, रातिको 11:15 जति भइसक्यो। अनि पछि धेरै त्यो भयो, घाउ भयो, ढाड दुखेर खुट्टा दुख्यो। अनि पछि भजन त्यहाँ हुँदैछ, तर बट हामी अब घर गइरहेछौँ। त्यही पनि लाइक अब त्यो हेरिसक्यौँ, यत्रो बेर हेऱ्यौँ झाँकी, रमाइलो भयो। अब चाहिँ घर जान लागेको। गाइज, अब हामी त्यहाँ गएर सबै गरेर आइसक्यौँ र अहिले चाहिँ भ्लग एन्ड गर्ने बेला भयो। हामीलाई पनि धेरै घाम भयो। अनि पछि thank you so much हजुरहरूले हेरिदिनु भयो यसरी होइन। यस्तै गरी पनि फेरि आवाज गरेर राख्नु होला र सब्सक्राइब गरिदिनु होला च्यानल सब्सक्राइब नगरेको भए। Thank you so much, bye bye bye.
Bye bye.